गाइज, आज चाहिँ हामी न्यु इयरको इभमा अनि म चाहिँ हामी आज उता मार्खु जान लाग्यो केटाहरूसँग। अनि भोलि साथीको नै बर्थडे छ, अनि त्यही भएर हामी निस्किन लाग्यो घरबाट। चाँडै आज अफिसबाटै निस्केँ अनि केटाहरूसँग यसो घुम्न निस्केको हो। यो चाहिँ अल प्याक भइसक्यो। अब निस्किने भर्खर मैले तेल हालेँ, 500को तेल हालेँ, फर्स्ट टाइम 500को फर्स्ट टाइम तेल हालेँ। निस्किरहेको छ हामी यहाँ। के हो यो, चाल्ना खेल हो कि होइन, कहाँसम्म आइसक्यो हामीहरू। अनि त्यो के पो हो त्यो, चाल्ना खेल है सम के पो हो जस्तो लाग्यो यहाँ। त्यो के पो हो, दक्षिण कालीसम्म के के छ यो थाहा छैन त्यस। त्यो पनि हामीहरू यतातिर आइसक्यो। अब धेरै टाढा चाहिँ हुन्छ हामीलाई। ल हामी केटाहरूसँग बसिरहेको छ। ल उसको चाहिँ बर्थडे, अशोकको चाहिँ बर्थडे हो। अनि यहाँ रोशन दाइ एकछिन त मेरो भ्लगमा के भन्छ रोशन दाइ? ए सन्दीप दाइ, ओ हेलो गाइज, ल अशोकको बर्थडे बोय। के छ त नि हालखबर? ल उनीहरूलाई धेरै बोल्नु मलाई त। ल ओके, हामी निस्किन्छ अब। स्विट भयो। बाख्राहरू चाहिँ खाना खाएर आएछ। र आज जाने त प्लान थिएन, त्यही पनि जाउँ कि नजाउँ भइरहेको थियो। एकदमै अनप्लान ट्रिप हो यो केटाहरूसँग। म फर्स्ट टाइम यसरी निस्केको अनि it was really good भनौँ न। अब रमाइलो नै भयो साथीहरूसँग हिँड्दाखेरि। अनि जस्तो अब नयाँ एक्सपिरियन्स, नयाँ राइड, फर्स्ट टाइम यस्तो राइड गरेर निस्किरहेको जस्तो। म कहीँ टाढा गएकै छैन, ललितपुरभित्र मात्रै पुगेको छु अहिलेसम्म, त्योभन्दा टाढा गएकै छैन म। अनि फर्स्ट टाइम आज I'm going at Kulekhani Markhu. बसहरू I think probably local बसहरू पनि चलिरहेको क्या, लोकल बसहरू पनि चलिरहेको सायद। अनि तातसम्म चाहिँ खास चलेको छैन। हामी एकैछिनमा पुग्छौँ अब। I think 14 kilometre होला अब, यता देखाएको थिएँ 14 किलोमिटर जति होला। एकछिनपछि भेट्छौँ है त हामी अब बाटोमा। See you. पुरै आगो लागेको रहेछ है। You can hear, एकछिन हेर्नु, पुरै डढेलो लागेको छ, पुरै डढेलो छ। ल निस्क्यौँ निस्क्यौँ हामीहरू। केटाहरू मलाई छोडिदिएको थियो। सायद अब 2 किलोमिटर हो कि 3 किलोमिटर जति होला। अब बिस्तारै नै चलाउँछु, मलाई धेरै स्पिड चलाएको मन पनि पर्दैन, मलाई चलाउनु खासै मन लाग्दैन। अनि बिस्तारै जाने हो, राम्रोसँग जाने हो, एकदम सेफली राइड गर्ने हो। अनि यो चाहिँ मेरो फर्स्ट राइड हो अहिलेसम्मको, एकदम फर्स्ट एन्ड फर्स्ट राइड हो। मैले सोलो ट्रिप भन्नाले सोलो राइड हो मेरो यो, फर्स्ट टाइम यसरी निस्केको। अनि त्यसको नाम चाहिँ के हो, सल्ले रहेछ। ल you can watch guys, सल्ले रहेछ है। म निस्किरहेको छु, हिँडिरहेको छु। I think गाउँ नै आइपुगेको छ यो, निस्किरहेको छ त गाइस। बिस्तारै यसरी त चलाउनु नहुने हो, मलाई गाली गर्छ है सबैजनाले, यसरी स्कुटी चलाउँदै नचला राइड गर भनेर। त्यही पनि यसको स्लोली स्लोली। दाजु आरामै बिस्तारै जाउँ बिस्तारै जाउँ। दाजुहरूलाई यसो हायो हायो भनिदिउँ। अब ओह्रालो हो क्या यो त, रमाइलो भइरहेको छ। एक्लै छु म पछाडि, केटाहरू सबैजना गइसक्यो अगाडि अगाडि, बाइकर्स ग्याङहरू गइसक्यो, म स्कुटी ग्याङ, स्कुटी चलाइरहेको छु म चाहिँ। बिस्तारै जाउँ ल। सो के एकछिनपछि भेट्छु है त। तिमी के रहेको फेरि लड्छ अब खुचिङ, फेरि लड्छ है। म टक्टक आइन्छु। तिमी हेर्न, तिमी धेरै चकचके भएछ, तिमी धेरै चकचके बहिनी रहेछ। के हो तिम्रो नाम? के हो तिम्रो कपाल त के हो, डेड लक रहेछ नि त नि। तिम्रो कपाल त डेड लक रहेछ नि त, कपाल त दामी रहेछ नि तिम्रो त। तिम्रो कपाल के भनेको? मेरो कपाल होइन। आऊ यता जाने, आऊ आऊ पापा किन्नु जाऊ, चक्लेट खाने आऊ, आऊ आऊ त यता आऊ। ए लड्यो, म ठ्याक्कै आइरहेको थिएँ, ठ्याक्कै यहाँ लडिरहेको थिएँ, भर उठाइदिएको मैले, स्कुटी राखेँ यहाँ। धुलो चाहिँ वाइल्ड रहेछ, मेरो लास्ट चाक दुखिसक्यो, यसो चिप्लिन्छ क्या यो, त्यही भएर चाक दुख्छ। म आउँछु है भित्र ल। केटाहरू यहाँ जस्तो लाग्यो यो होमिज के भयो यहाँ ठोक्यो त म त। ओ गाइज, ओ गाइज, केटा के बेर हामीलाई क्या हो टाइट नखाउँ यस्तो। केटाहरू गाइज ल जयमार बेक यस्तो नखाऊ यार। फेरि चक्सो गरेको पिटुम पिटुम तिमीलाई पिटुम। कति चलेको कति चलेको तिमी झर्छ तर तर आफै झर्ने ल, आफै झर नि त ल। तिमी चाहिँ के हो खै ओर्ला ओर्ला तिमी यसरी लड्छ, तिमी स्योर लड्छ, तिमी लड्छ। तिम्रो कपाल पनि हेर कस्तो डेन्जर रहेछ। ओइ कपाल हेर्नु यसको बिस्तारै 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 बिस्तारै। खै म झार्दैछु ल। अबि या डिस्यम धेरै नचल हस्, धेरै नचल। हामी चाहिँ एकछिन ब्रेक, खाजा break. Cheers guys, cheers cheers. ल कोक पार्टी हामी चाहिँ माछा क्याम्प कोक। सो अलराइट गाइज, हामीहरू चाहिँ ठ्याक्कै आउनु आउनु लाग्यो होला। अनि मैले चाहिँ एउटा दिदीलाई लिफ्ट दिएको थिएँ, लिफ्ट दिने दिदीको ज्याकेट चाहिँ उता झऱ्यो अरे। अनि सी is coming here. अनि रमाइलो भएर चाहिँ कस्तो दामी सनसेट हुन हुन लागिरहेछ। Look at the view guys, look at the view, यहाँ look at the view भइरहेछ। Let's go, let's go, हामी जान्छौँ। दिदीको धेरै सामान झऱ्यो अरे, आँखै तिर्नु भएछ मेरो त। पाउनुभयो दी? पाउनुभयो? ए सल हो क्या? ए ओके ल, आयो भनिदिनु मेरो भ्लगमा। So alright guys, this is the view of Kulekhani A Markhu. हामी चाहिँ टप मोड एन्ड होटल लजमा हामी बस्न लागिरहेछौँ। रमाइलो भइरहेछ। लास्ट उता रहेछ धुलो नै धुलो, सेम लाइक that, एकदमै धुलो नै धुलो रहेछ। हामी चाहिँ बल्ल, म चाहिँ बल्ल तल्ल एकदमै बिस्तारै, म चाहिँ एकदम बिस्तारै चलाउने मान्छे हो, एकदमै लास्ट म्यान इन्ड। के के हेर्दै आएँ, केटाहरू चाहिँ सुई सुई कुदिरहेको थिएँ अब बाइकमा, अब त्यस्तो त हो नि। So alright guys, this is the view of Markhu. पछाडि एकदमै दामी छ, सनसेट भइरहेछ पारिपट्टि हुँदैछ। मेरो चाहिँ हिजो हात कस्तो काटेको एकदम पोलिरहेछ है, मैले चाहिँ ह्यान्डप्लास्ट लगाएन, त्यो पनि रमाइलो भइरहेछ। अब रमाइलो। अब सो अलराइट गाइज, हामीहरू चाहिँ खाना खान लाग्यो। अब एकदमै बेस्ट खाना भनौँ न, कुरा गरेर आयो, खानासाना खायो है।
देखाउँ देखाउँ खाना देखाउँ।
अब खाइदिउँ ल। सनी के भन्नुहुन्छ फुडलाई?
एकदम रमाइलो भइरहेको छ होइन।
रमाइलो भइरहेछ। अनि
हामी अहिले मार्खुमा छौँ होइन।
मलाई चाहिँ एकदम ओइ
यता ल
न्यु इयर अब आज राति अहिले कति बज्यो?
एकदम बेस्ट। मेरो बर्थडे भोलिपल्ट होइन, मेरो अरिस सनी
ल केटाहरू ल।
आज अब राति 9:30 भयो होइन।
दाई मेरो
हजुर हजुर,
12 बजीबाट न्यु इयर 2078 सुरु हुँदैछ।
मेरो बर्थडे
यसको बर्थडे
अनि अशोक भाइको पनि एकदमै बर्थडे छ, एकदमै खुसी के, एकदमै लाइफको चाहिँ हाई हाई मोमेन्टमा छ कि हामी अहिले, एकदमै एकदमै रमाइलो भइरहेको
एकदम एकदम। ए खाना चाहिँ अति नै मिठो रहेछ, मैले
बोलीदेखि लिएर ड्रेस
छ।
खाना चाहिँ अति मिठो रहेछ है,
यति
बुढा फेरि वाइल्ड धनी मान्छे हो
एकदमै मिठो खाना। म हल्का लिएर लाइट पाइदिउँ।
म तिमीलाई फ्रेङ्कली भन्छु होइन, खासै पढाइ धेरै होइन, तर बुढा वाइल्ड धनी हो।
खाना चाहिँ अति मिठो छ खाएको त। अर्को पनि Happy birthday to
new year पनि है हामी सबैलाई होइन।
केटाहरूले मलाई have a fresh morning in the हाम्रो अब कुलेखानी मकवानपुर मार्खुमा।
First time.
Blog यसको कस्तो हो क्या हेर्नुहोस्, खाऊ खाऊ सोल्टी खाऊ, चिया खाऊँ चिया खाऊँ। यहाँ त धेरै जाडो पनि छैन रहेछ है, ठिक्कको रहेछ। मेरो चाहिँ स्वर बस्यो यार। सो यहाँ अलराइट गाइज, हामी चाहिँ खाजा साजा खाएर सबै गरेर प्याकिङ स्याकिङ गरेर चाहिँ हामीहरू वेयर हेडिङ एट भेडा फार्ममा। It was amazing experience. अनि यस फर्स्ट टाइम हो केटाहरूसँग यसरी हिँडेको म चाहिँ। सब कहीँ पनि बाहिर जाँदिनँ थिएँ, यसले मलाई जिद्दी गरेर तानी तानी लिएर गएको खास गरी चाहिँ। अनि actually the main reason is अशोकको बर्थडे पनि थियो। अनि अल्सो न्यु इयर स्योर त्यो खासै त्यस्तो केही वास्ता लाग्दैन। यो चाहिँ खास गरी कुलेखानी मार्खु भनेको चाहिँ यो चाहिँ मकवानपुर जिल्लामा पर्छ। तपाईँहरू आउनु सक्नुहुन्छ, एकदमै नजिकैको डेस्टिनेसन, एकदम राम्रो डेस्टिनेसन। हाम्रो त्यो लजमा पनि त्यस्तो एक्सपेन्सिभ लिएन। अनि सानो होटलमा पर पर्सन एकजनाको चाहिँ 1500 रहेछ, प्याकेज रहेछ सबै, बोटिङ सोटिङ अनि बेलुकाको खाना, ब्रेकफास्ट बिहानको, अनि खाजा थियो, आउने बित्तिकै चिसो कोकहरू थियो। एकदमै मिठो थियो, एकदमै टेस्टी थियो। त्यो दिदीलाई एकदमै धेरै धन्यवाद। You should have, तपाईँहरू पनि जानु होला। अनि टप मोड होटल एन्ड लज भन्ने छ, तपाईँहरू जान सक्नुहुन्छ इफ तपाईँहरू यता आउनुहुन्छ भने। So you can watch the guys भेडाजहरू, so you can watch guys भेडाहरू छ, भेडै भेडा। अलिकति बेलुकाको समयमा चाहिँ अलिकति राम्रो चिल देख्छ कि, धेरै घाम भइरहेकोमा धेरै झ्याउ पनि लाग्छ, बोल्न सकिँदैन कि। फेरि मेरो आँखा त्यस्तै चिम्चे छ कि झन् चिम्चे हुन्छ। This is the view of भेडा फार्म। भेडा फार्महरूमा चिल छ मान्छेहरू। Happy new year, happy new year भाइ, ह्याप्पी न्यु इयर भन्नु न ल। Happy new year, happy new year. चिसो बियर छ नि फेरि। ओके बाई दिदीहरू, सी you. निस्क्यौँ निस्क्यौँ निस्क्यौँ, म चाहिँ निस्किरहेको छु। केटाहरू जहिले अगाडि पुग्छन्, कहिले म छिटो पुग्छु, केटाहरू भेट्दै भेट्दैनन्, यस्तै छ पारा मेरो। सो या अलराइट, एकछिन फोटो सेसन भयो, एकछिन गीत सित गायौँ, अनि रमाइलो भयो, रमाइलो भयो। अनि नयाँ नयाँ दिदीहरूसँग भेटियो, कुराकानी भयो। अब मुनि जाने, बोटिङ गर्ने, अनि हाम्रो गन्तव्यतिर हामी घरतिर लाग्छौँ। अनि सो केटाहरू चाहिँ भोक लाग्यो भने मलाई खासै भोक लागेको छैन। केटाहरू अब केही खान्छन् कुन्नी, मलाई पनि थाहा छैन। एकदम चिप्लो रहेछ यहाँ त, एकदमै स्लिपी रहेछ नि त यहाँ त। ओ जुत्ता। बाई दिदीहरू, बाई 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 आमा, बाई। हामी बसेको एउटा ठ्याक्कै बोर्डिङ गर्ने प्लेसमा आइसक्यो। मैले हल्का मेरो क्यामेरा ब्याग चाहिँ यसरी राखेँ। गाइज हामीहरू चाहिँ अब पस्न पस्न लागेको अवस्था। मिमार छ नि। ओइ त्यो सफा थियो ओइ, फोटो राम्रो आउँदैन।
सबैको उस्तै हो।
ओइ मलाई खै त्यहाँनिर एउटा
बच्चाको उसलाई दिएन उसलाई।
खोइ त्यो पाण्डे, पाण्डे त विरक्त लगाएर बसिरहेछ। छिरिसकेको अवस्था। अनि ओइ म त्यहाँ बस्छु नि यार सन्जय, म त्यहाँ बस्छु नि प्लिज, खिच्नुपर्छ क्या, सबैलाई देख्छ कि त्यही भएर। हट त हट त, म सबैलाई देख्छ कि त्यही भएर हो कि। ए हलर त सबै रेडी, 1 2 3। ए आइरहेको छ हेलो।
अनि म आउँदैन नि त अनि त्यसरी अनि हो।
ह्याप्पी न्यु इयर दाइ। खै ए दाजुले हामीलाई धेरै हेल्प गरिदिनु भइरहेको छ।
हेलो गाइस, चाहिँ हामी मार्खु
दाइको नाम चाहिँ के हो? झलक रुम्बा। र हामी झलक रुम्बा दाइको नाउँमा छौँ हामीहरू त।
रमणीय स्थलमा
ल हामीहरू ल ल ल ल झन् झन् बढ्यो तृष्णा, स ल ल ल ल ल ल ल ल ल। सबैजना ह्याप्पी फ्यामिलिजहरू, नेबर्सहरू होला सायद, को को होला स्पेसल मान्छेहरूसँग। अनि माथि जस्तो छ है आइपरेको चाहिँ हल्का बाटोहरू एकदम साँघुरो भएर यहाँ मान्छेहरू सबैजना कुद्दै हुनुहुन्छ। ल गाइस यस्तो यस्तो छ जिन्दगानी दर्पण छायामा। तपाईँको त के कपालै सेतो भयो कि कपाल धुलोले सेतो भयो? ए आमामामा, नेपालको
वाइल्ड छ है। लाइभ रिपोर्टिङमा हो क्या त्यो त, लाइभ रिपोर्टिङमा हो क्या।
हजुर लाइभ रिपोर्टिङ भने हल्का भ्लग खिचिरहनु चाहिँ हामीलाई चाहिँ धेरै नै पिर पऱ्यो होइन है। माथिसम्म जाम छ जस्तो। You can C guys, धेरै जुम चाहिँ नगरौँ, धोसै छ होला बाटो चाहिँ। सबैजना यहाँ तैँले त थाकिसक्यो हो। अच्छा अलराइट, होमिज निस्किरहेको छौँ। पार्टी भन्ने मान्छे चाहिँ हरेक रूपमा हुन्छ क्या है। भन न भन न, त्यस्तै लगाएर होला त। मैले तिनचोटि सुनिसकेँ यो आवाज। पाण्डे ल सबैजना ध्वस्त ध्वस्त भएछ यार। खै केटाहरू कहाँ कहाँ छन्? दाजु के काठमाडौँ पुग्नु पर्ने हो? हजुर काठमाडौँ पुग्नु पर्ने। आमामामामा ध्वस्तै भयो। हामी चाहिँ जाममा कुरै कुरै छ, सानो जाम भइरहेछ यहाँ, निक्लिने ठाउँ नै छैन यता। त्यही पनि बाटो खोजिरहेको छौँ। ओहो भइरहेछ।
एकदमै होइन, त्यताबाट लिएर आउनु
मास्क खोल्यो भने तपाईँको गर्लफ्रेन्डले तपाईँलाई हेर्ला के थाहा भने तपाईँ सिसान बानी होइन त।
त्यताबाट चाहिँ
यताबाट यताबाट
यति बेला चाहिँ होइन, हामी गाइजहरू पुरै जाममा छौँ। मार्खु भव्य जाम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
देखाइदियो क्यामेराम्यान यस्तो हो क्या। ल ल अनि अनि अँ
डेन्जर खालको जाम, लगभग 2-3 घन्टा भयो। खासै राम्रो व्यवस्था पनि देखिएन त्यो ठाउँमा। नयाँ नयाँ वर्ष दिक्क लाग्दो दिगदार बनाइदियो गाइजहरूले।
जिन्दगी आउँदैन हो क्या यिनीहरूले।
दुई तिनजना जड्याहरूले भनौँ, सबैजना नेपालीहरूले होइन, दुई तिनजना जड्याहरूले चाहिँ जाम गराएर चाहिँ त्यहाँ बिजोगी।
तिनीहरूलाई ठोक्नु पर्छ अहिले। धुलो धुलो आयो गाइस। रमाइलो भएर सन्धि दाइ पनि माथि भिडियो हाल्न रहेछ। सन्धि दाइ हेलो भनिदिनु my brother. ओ बसियो एकछिन आयो। यो रोशनहरू सबैजना मलाई छोडेर गएँ। मान्छेहरूलाई म लिफ्ट दिइरहेको थिएँ एक दुईजनालाई, एकदमै आपतमा परिएका दिदी बहिनीहरूलाई। ल अब हामी एप्स हान्छौँ। मासु चिउरा फेन्टा चाहिँ मेरो होइन, मेरो कोको हुज फेन्टा is. Guys हामीहरू सबै खाजा खाजा साजा खायो, चिसो चिसो खायो। मलाई चाहिँ अति गाह्रो हुन थाल्यो, अब मलाई चाहिँ लास्टै गाह्रो हुन थाल्यो। अनि स्कुटी चलाउन सकिरहेको छैन म राम्रोसँग, मैले घाँटी अति नै पोलिरहेको छ। त्यही पनि आएँ। अनि फेरि त्यही माथि मैले बिहान चिसो अनुहाएँ कि, अनि हल्का चिसो पनि रहेछ त्यो चाहिँ, पानी चाहिँ अति चिसो रहेछ। तिरमिर भइरहेको छ मलाई चाहिँ। अब निस्किन्छ हामीहरू, घर पुग्छ, बिस्तारै जान्छौँ। अनि so guys happy new year फेरि पनि सबैजनालाई। अनि होप सो यो 2078 तपाईँहरूको एकदमै बवाल होस्, एकदमै सबैजनाको फलफुल होस्, अनि सबैजना एकदम हेल्दी रहनु होला, अनि सबैजनालाई एकदम माया गर्नु होला, अनि जस्ट मेरो च्यानललाई पनि सब्सक्राइब गर्नु होला है। तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो मिठो खुवाउनु भयो तपाईँ अति महान हुनुहुँदो रहेछ यार। ल you can visit. यो पसलको नाम के हो भनिदिनु त?
कुलेखानी भ्यू होटल।
भ्यू के कुलेखानी भ्यू होइन? तपाईँहरू आउनु सक्नुहुन्छ भनेर भनिदिनु ल।
तपाईँहरू आउनु सक्नुहुन्छ है।
ए ल दाइ एकदम हाम्रो भ्लग भइरहेको छ अलिअलि।
हाम्रो ब्लग छ क्या।
ल है धन्यवाद दाइ। हामी पनि निस्क्यौँ ल, हामीले यस्तोतिर फोहोर पारिदियो। अब मफलर सफलर लाउँछौँ म। अल सेट अल प्याक्ड, हामी सबैजना रेडी भइसक्यो। अनि मैले चाहिँ सरी, मैले I just forget that मैले सबैलाई इन्ट्रोड्युस गर्न बिर्सिरहेको। उसको नाम चाहिँ अनिस ब्रो भाइ भन्यो, उसको नाम चाहिँ रोशन डन। ऊ पनि राम्रो खिच्छ, उसले पनि उसको टिकटकहरू छ। अनि ऊ चाहिँ हाम्रो छोरीसँग ऊ साथी, अनि ऊ चाहिँ हाम्रो मिलन दोस्त। देखाउनु यसरी मिलन ह्यान्डसम हो ऊ चाहिँ, क्लासकै ह्यान्डसम हो हाम्रो।
मिलन रे।
ए मिलन भन्न आएछ, मिङमार मिङमार मिलनलाई कस्तो सम्झिरहेको। मिलन तिमी कहाँ छौ यार? Just missing my friend Milan. हामी हिँड्छौँ, निस्किन्छौँ, पानी हान्छौँ ल। अब हामी निस्किने है गाइस। मलाई त धेरै नै घाँटी दुख्यो, मैले ठ्याक्कै मफलर पनि ल्याउनु चाहिँ ल्याएँ, ठ्याक्कै ल्याएँ, मलाई एकदमै युजफुल भइरहेछ। टोपी चाहिँ नलाउँ, टोपी पनि ल्याउनु चाहिँ ल्याएको थिएँ मैले। मलाई फेरि चिसोले समातिहाल्छ, के छैन समातिहाल्छ। मलाई त्यस्तो के चिसो चिसो खाने बित्तिकै, चिसोतिर नुहाउने बित्तिकै मलाई चाहिँ घाँटी सुकिहाल्छ। अनि सेम लाइक that मलाई त्यस्तो भइ नै हाल्यो। अब हामी हेलो गाइस, यो ठाउँलाई के भन्छ? प्रेम डाँडा, लभ डाँडा। ओए मिङमार, मिङमार, ओए मिङमार, यो ठाउँको नाम लभ डाँडा है, प्रेम डाँडा अरे आन्टीले भने, आन्टीले भन्नुभएको प्रेम डाँडा। यो लास्टै थाकिरहेको छु, लास्टै थाकिरहेको छु, टाउको नि वाइल दुखिरहेको छ मेरो, झन् यहाँ घाँटी त यस्तो दुखिरहेको छ, यस्तो दुखिरहेको छ। मैले बेकार चिसो खाएँ। अनि भोलि एकदमै धेरै काम छ, अनि फेरि मेरो हल्का सानो मिटिङ छ, फेरि गइहाल्नु पर्ने छ। मिटिङ जानेवालामा छु। अब मेरो कुमारी पार्टीमा सानो मिटिङ छ, मिटअप छ, अनि म एकछिन फ्रेस फ्रेस हुन्छु, अनि त्यो भ्लगलाई यहीँ इन्ड गर्नेवालामा छु। So happy new year guys सबैजनालाई। I hope सबैजनाले यो न्यु इयर एकदमै बेस्ट तरिकाले मनाउनु भयो होला। सबैजनालाई धेरै धेरै धन्यवाद अनि यो भिडियो हेरिदिनु भएको लागि। अनि thank you so much guys for loving and supporting, keep loving, still loving. तपाईँहरूले स्टिल माया गरिदिनुहुन्छ, अझै माया गर्नु होला।
अनि thank you so much for watching this video. अनि if you really enjoy this video, just hit the like button and subscribe to my channel. अनि सब्सक्राइब भएको त्यो सानो घन्टीलाई पनि ट्याङ्ग बजाइदिनु होला। अनि त्यो घन्टी बजाउने बित्तिकै तपाईँहरूलाई त्यो थाहा हुन्छ कि निखिलको चाहिँ नयाँ भिडियो आएछ भनेर। So that's why, that's the thing. Okay guys, stay safe, stay take care.